गण्डकी प्रदेशको तनहुँमा एभिन्युज एजेन्डा तनहुँ एक पृथक पर्यटकीय गन्तव्य प्रचुर सम्भावना न्यून प्रयास विषयक वृहद अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। प्रचुर सम्भावना हुँदाहुँदै पनि पूर्वाधारको अभावले छायामा परेको तनहुँ र त्यहाँका विभिन्न धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं पर्यटकीय गन्तव्यको प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यका साथ एभिन्युज खबरले आयोजना गरिएको कार्यक्रममा सहभागीहरूले तनहुँ जिल्ला प्राकृतिक र सांस्कृतिक सम्पदाले भरिपूर्ण भए पनि राज्य र सरोकारवाला निकायले उचित ध्यान नदिँदा पछाडि परेको गुनासो गरेका छन्। उनीहरूले तनहुँको विकासका लागि राज्यले पर्यटकीय क्षेत्रको विकास र व्यापार व्यवसाय गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। कार्यक्रममा तनहुँका नगर प्रमुखहरूले तनहुँको धार्मिक एवं ऐतिहासिक स्थलहरूको योजनाबद्ध विकास गर्न सकिए पर्यटन प्रवर्धनमा टेवा पुग्ने बताएका छन्। उनीहरूले साझा धारणा र योजना बनाएर अगाडि बढ्न सके प्राकृतिक सौन्दर्यताले भरिपूर्ण तनहुँलाई समृद्ध बनाउन सकिने जिकिर गरेका छन्। उनीहरूले शासकहरूको कारणले गर्दा तनहुँका पर्यटकीय स्थलको विकास हुन नसकेको आरोप समेत लगाएका छन्। तिनै तहका सरकारले समन्वय गरेर काम गर्न सके तनहुँका पर्यटकीय क्षेत्रको विकास र प्रवर्धन गर्न सकिने उनीहरूको भनाइ छ। कार्यक्रममा प्रतिनिधि सभाका सदस्य शङ्कर भण्डारीले तनहुँको विकास र पर्यटन प्रवर्धनमा राजनीतिक कमी कमजोरी भएको स्वीकार गरेका छन्। उनले तनहुँलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि आफूले पहल कदमी लिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। कार्यक्रममा नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले तनहुँमा पर्यटन प्रवर्धन गर्नको लागि धार्मिक र सांस्कृतिक स्थलहरूको ब्रान्डिङ गर्न सुझाव दिएका छन्। उनले आदिकवि भानुभक्त आचार्यको जन्मस्थलको रूपमा प्रचार प्रसार गर्न सके मात्र पनि तनहुँ पर्यटकको आकर्षण केन्द्र बन्ने विश्वास व्यक्त गरेका छन्। अन्तर्क्रिया कार्यक्रममा एभिन्युज खबर टेलिभिजनका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले सहजकर्ताको भूमिका निर्वाहेका थिए। एभिन्युजले यसअघि सातै प्रदेशमा देशको अर्थतन्त्र, वर्तमान अर्थतन्त्रमा देखिएका समस्या र त्यसको समाधानबारे प्रत्यक्ष टेलिभिजन बहस कार्यक्रम आयोजना गरेको थियो।